के कुरा मन पर्यो आमालाई? ज्वाइँ रोजे मैले, छोरीले भन्दा पनि छोड्नु हुँदैन है भन्ने थमथमाएर राखेँ भन्नुभयो। के कुरा चाहिँ ज्वाइँको साह्रै मन पर्यो आमा?
यस्तो छ त यस्तो केही कुरा भन्दा पनि अब गुरुङ मगरहरू होइन, अब खासै यसो हेर्दाखेरि राम्रै जस्तै लाग्छ क्या। अब म पनि फेरि सुर्खेतमा त्यो गुरुङ मगरहरूकै उसमा बसेँ डाइमेलीबाट आएबाट है। अनि सानसाना सानसाना छोटा मोटा अलिक क्या रमाइलै लाग्यो क्या। अनि त्यही यो मन पराएँ मैले।
आमालाई त त्यसरी मन पर्यो रे, हजुरलाई चाहिँ ज्वाइँ कसरी मन पर्यो?
मतलब मैले के बुझेँ भन्दाखेरि छोरी अहिलेसम्म हाम्रो चलन अनुसार जन्मेपछि अर्को घरमा जानुपर्ने, अब हामीले पठाउनु पर्ने एक दिन नचाहेर पनि, तर अब त्यो दिन आज लामो समयपछि भनौँ न धेरै उकाली ओह्रालीहरू धेरै पार गर्दै आइन्, आज त्यो दिन आइपुग्यो, खुसी छौँ।
खुसी हुनुहुन्छ आमा?
हजुर।
एउटा आमालाई त मुटुको टुक्रा, बाबालाई पनि हो।
कसैलाई हुँदैन अब आफ्नो एक अर्थले खुसी हुनुपर्छ, एक अर्थले होइन। अब आफ्नो काखबाट अनि पराई गरेर जाँदाखेरि अलिकति अलि मनलाई अलि थोरै असर त परिहाल्छ है।
बच्चा बच्ची एउटा प्रकारले त्यो के हो भनेपछि हाम्रो एउटा समाजको निरन्तर हुने कुरा हो, हुन्छ ढिलो छिटो, अब त्यो एउटा कुरा होला, मलाई हुन्छ नै लाग्छ। यदि समस्या भएपछि अहिले विज्ञान र प्रविधि पनि छ, औषधि उपचार पनि छ, त्यो गाह्रो चाहिँ हुँदैन होला छिटै होइन, त्यो सम्भावना चाहिँ हुन्छ। रहर त भइहाल्छ, नाति नातिना खेलाउने होइन, त्यो त भइहाल्छ। मतलब चाहिँ
यस बाबामा पनि हुन्छ यो रहर चाहिँ,
किन नहुनु होइन, बच्चा बच्चीको मतलब चाहिँ दुई परिवार बिचको चाहिँ सम्बन्ध नै अथवा त्यो चाहिँ के भन्छ नि, त्यो नै बच्चा बच्ची हो।
कडी बलियो कडी है।
बच्चा बच्ची जन्मियो भने अझ बन्धनमा चाहिँ बाँधिन्छ चाहिँ।
त्यो हाम्रो एउटा भनाइ पहिलेदेखि नै छोरा छोरी जन्मेपछि चाहिँ अब यो स्वास्नीहरू लोग्ने स्वास्नी झगडा गर्छन् भने पनि मिल्छन् भन्थे कि पहिले पहिले।
हो हो हो, त्यो बच्चा बच्चीले एउटा चाहिँ अझ दह्रो कसिलो चाहिँ बनाउँदो रहेछ। त्यसैले गरिन्, अरू चर्चा पनि सुन्छु, राम्रै छ भन्ने छ। अहिलेसम्म अब जे होस् सफल छिन्, अब भनौँ राष्ट्रिय पुरस्कारसम्म पाइन् होइन, अब एउटा प्रकारले सम्मानित भइन्, सायद अब सबै क्षेत्र उनको राम्रै छ, राम्रै गरिन् भन्ने लाग्छ।
आमा छोरीको हेर्नुहुन्थ्यो होला होइन कलाहरू, वा नाचेको वा मोडलिङ गरेको, आमालाई चाहिँ कुन मन पर्थ्यो आमा?
मन अब पऱ्यो हेरेपछि अब साथमै थिएँ म होइन, साथमै भएपछि हेर्नु त परिहाल्यो। अनि राम्रै लाग्थ्यो मलाई पनि। अनि अब छोरीसितै हिँड्नु पर्थ्यो है। अब यताउति हजुर सबैले सुटिङमा लान्छन्, यताउति जाउँ मम्मी भन्थ्यो है।
लानुहुन्थ्यो सुटिङमा?
अनि पहिलाको दुःख त सबै बिर्सिहाल्थेँ मैले, बिर्सन्थेँ त्यता मान्छेहरू है, आफ्नै छोराछोरी जस्ता धेरै भेटिने है। अनि खुसी लाग्थ्यो मलाई।
जे होस् घरमा बसेर के होला के होला भन्ने भन्दा पनि काम जब सेटमा गएर हेरिन्छ, ए यस्तो पो रहेछ, राम्रै काम रहेछ भन्ने लाग्यो।
राम्रै राम्रै काम रहेछ। यो अरू अरू के के भन्छन् के के भन्छन्, यो बेकार रहेछ भन्न जान लाग्यो क्या मलाई।
ए
साँचो ऊ हुने रहेछ क्या त्यहाँभित्र पनि, साँचो अनुभव हुने रहेछ क्या। गयो भने रोकियो भने मात्रै, नत्र मलाई लिन्छ सुटिङमा, म गइरहन्छु, त्यसको लागि म खुसी छु।
बुवा चाहिँ जानुभएको कि छैन सुटिङमा?
म सुटिङमा फर्स्टमा एकपटक चाहिँ जाम भनेर सानो छोटो चाहिँ नि सुटिङमा एकपटक यसो चाहिँ एकपटक गएको थिएँ, अहिलेसम्म गएको छैन त्यसभन्दा पछि।
ए त्यही भएर पनि होला आमाले चाहिँ देख्नु भएको छ प्रत्यक्ष रूपमा सुटिङ कसरी हुन्छ भनेर।
दुःख कयौँ टिल लाग्छ त नि, टिल असाध्यै लाग्छ। अब त जान अलि जान मन पराउँदैन त्यो सुटिङ यो हेर्दाखेरि होइन, यो कस्तो छ कस्तो छ, त्यहाँभित्र त्यो कम टुक्काहरू मिलाउनु पर्छ है। त्यही आफ्नै छोरीको पनि कस्तो टिल लाग्ने क्या, असाध्यै टिल मान्ने, दुःख रहेछ भन्ने कुरो अनि अनुभव गरेर म त हैरान हुन्थेँ।
कति धेरै दुःख रहेछ जस्तो लाग्ने,
खुसी होस् होइन, अब अर्को यताउति दायाँ बायाँ नहोस् भनेर बधाई बुढाबुढीले दिएपछि लाग्छ भन्छन् नि। अनि त्यही यताउति नडगमगाउन् छोराछोरी है, जुवाइँले पनि अलिकति माया गर्नुहोस्, अनि मम्मीका जा अलिकति दायाँ बायाँ नगर्नु भनेर आशीर्वाद दिएको छु मैले फेरि बधाई।
माया गर्नु। बुवा के भन्न चाहन्छ आजको दिनमा बुवाले चाहिँ?
मलाई के लाग्छ भनेपछि धेरै चाहिँ हाम्रो चलन अनुसार ज्योतिष हेराएर दुनियाँभरि गरेर गरेका कुण्डली मिलाएर होइन, अनि चाहिँ बिहा गरेका बिहाहरू पनि तमाम छुटिराखेका छन्।
कुण्डली मिलाएर।
तर सबैभन्दा कुरा के हो भनेपछि मन मिलाएर गरिने बिहा राम्रै हुन्छ, भर्सक जहाँसम्म लाग्छ मलाई छुट्दैन।
धेरै धेरै स्वागत छ अनि बधाई पनि छ है हजुरहरूलाई।
ल धन्यवाद यहाँलाई, नमस्कार, बधाई।
बधाई छ आमा।
हजुरहरूलाई पनि बधाई छ, धन्यवाद।
अब छोरीले विवाह गरेको तस्बिर हालिसक्नु भएको छ, विवाह बन्धनमा बाँधिए भनेर। आमा बुवाको लागि छोरीको कन्यादान दिनु, छोरीको विवाह हुनु एकदम पुण्यको काम, खुसीको काम भन्छन्। बुवा अलिकति हजुरबाटै सुनौँ जस्तो लाग्यो।
हजुर, अब छोरी अहिलेसम्म हाम्रो चलन अनुसार जन्मेपछि अर्को घरमा जानुपर्ने, अब हामीले पठाउनु पर्ने एक दिन नचाहेर पनि, तर अब त्यो दिन आज लामो समयपछि भनौँ न धेरै उकाली ओह्रालीहरू धेरै पार गर्दै आयौँ, आज त्यो दिन आइपुग्यो, खुसी छौँ।
खुसी हुनुहुन्छ आमा?
हजुर,
एउटा आमालाई त मुटुको टुक्रा बाबालाई पनि हो, अझ आमालाई गाह्रो हुन्छ अरे, आफू पनि अर्का घरबाट आएको त सम्झेर पनि कस्तो फिल हुँदो रहेछ छोरीलाई विदाई गर्दा?
अब फिल अब छोरीलाई फिल त अब छोरीलाई भन्दा हामी आमालाई हुन्छ है। अनि अब यस्तो यस्तो खुसी त अब कसैलाई हुँदैन। अब आफ्नो एक अर्थले खुसी हुनुपर्छ, एक अर्थले होइन। अब आफ्नो काखबाट अनि पराई गरेर जाँदाखेरि अलिकति अलि मनलाई अलि थोरै असर त परिहाल्छ है। अनि अब त्यही पनि छोराछोरी छोरी ज्वाइँहरूलाई बधाईसम्म भन्न दैलोबाट अनि यहाँ काठमाडौँसम्म आइरहेछ।
अब कति सपना हुन्छ नि छोरीको बिहाको लागि होइन? अझ तपाईँहरू त पश्चिमका मान्छे होइन, पश्चिमका मान्छेहरूलाई अझ धेरै संस्कृतिहरू आफूले रोजेर खोजेर भनिन्छ नि त। अब छोरीले रोजेर विवाह गर्नुभएको छ, यो कुरामा चाहिँ अलिकति सुरुमा गाह्रो भएको थियो कि नै?
लगभग हाम्रो चाहिँ परम्परा चलन अनुसार हामी एउटा चाहिँ कस्तोसम्म हो भनेपछि हिजो चाहिँ बिहा गरेको डबल विवाह भएको परिवार बिहा गर्नुपर्दा त्यो अलि सानो हुन्छ, त्यसको खुट्टो दुहुनु हुँदैन भन्ने प्रकारको चलन हो।
शाही परिवार।
तर म केही पछि अब म अलि रूपान्तरित हुने स्थितिमा पुगेँ र मेरो अहिले सबै मतलब दुईटा छोरीहरू आफ्नै अब इष्टमित्रहरू जो हामी भन्थ्यौँ हिजो ठकुरीहरू त्यहाँ भएको छ। अरू मेरो चारै छोरा अनि अब एउटा छोरी बिहा गर्न बाँकी छ, चार छोरी चार छोरा छन् अनि एउटा छोरी। अब हामी चाहिँ खुसीले आफ्नो स्वइच्छाले होइन मन मिलेपछि अनि जहाँ गए पनि ठिक छ भन्नेमा चाहिँ मेरो मत छ र त्यही अनुसार मेरा चार छोराहरू पनि अहिले मतलब हिजोको इष्टमित्र भनेर हामी जो भन्थ्यौँ त्यो नभई अहिले जोडिने हुन् त हामी सबै जोसँग जोडियौँ त्यो इष्टमित्र नै हो होइन, जोडिएका छौँ, गाह्रो चाहिँ लागिराखेको छैन।
हजुर।
उनको खुसीले जीवन चाहिँ सुखी खुसी रहोस्, हामी अब यही हेर्न चाहन्छौँ।
आमालाई चाहिँ कस्तो भएको थियो छोरीले अब हुन्छ नि आफूले आइसो गइसो ठकुरी भनेपछि राजा आफूलाई महारानी भन्ने एउटा तपाईँहरूको सम्प्रदाय छ नि त होइन? अब आफ्नो अलिकति त्यो सम्प्रदायबाट पर रहेर छोरीले रोज्नु भएको छ, यो कुरामा दुःख लाग्यो कि खुसी नै हुनुहुन्थ्यो?
अब छोरीले दुःख लागेको थिएन, पहिलो चान्स मलाई नै देखायो।
ए
अनि मैले मम्मी होइन घर बोलाउँछु भने बेला घर मै बोलाउने मै हुँ, म त यस्ता कुरामा फेरि दबाउनु ठिक मान्दैन। अनि मैले त झन् खुसी भएर ज्वाइँलाई रोजिया हो, छोरीभन्दा।
ए
अनि ज्वाइँलाई अनि तैँले छोड्नुहुन्न भन्ने मध्येको मान्छे हुँ मैले। फेरि ठकुरी त अलिकति ठकुरीबाट अलि महसुस अलि झालिया पनि छु त म।
ल है बुवा, होइन आमाले चाहिँ आफ्नो अनुभव पनि अनि त्यो अनुभव सँगालेपछि छोरीलाई चाहिँ त्यस्तो नपरोस् भन्ने ठान्छन् रे कि।
अनि त्यही त नपरोस् है। अनि ठकुरीहरू भन्दा ठिक छ छोरी भन्दिनँ भनेकै हो मैले।
बुवा अलिकति कडा हो ठकुरी।
अनि
अब हिजो अब मैले त बुझेअनुसार नेपालको इतिहास अथवा भनौँ सबै इतिहासहरूलाई बुझ्दा हिजो जो बलियो भयो, जसले चाहिँ अलिकति समूहलाई जम्मा गर्न खोज्यो, अलिकति चाहिँ नि त्यो नै ठकुरी भएको र मतलब चाहिँ जनतालाई नियन्त्रण गरेर एउटा शासकको रूपमा स्थापित भएको देखेँ। अब बलियो भए नाताले राम्रा को छन् उनीहरूलाई ठकुरी बनाएको दसौँ बिसौँ पचासौँ मतलब रानीहरू बनाएको एउटा प्रकारको त्यो स्थिति भोगेर पनि आयो, हेरेर पनि आयो। पछि बुझ्दै जाँदा मतलब चाहिँ यो चाहिँ ठिक होइन भन्ने पक्षमा आफू छु।
ए
र परिवेशले भए पनि मतलब हामी आर्थिक परिवेशले अथवा चाहिँ विभिन्न परिवेशले केही गाह्रो अप्ठ्यारो भए तापनि सबैभन्दा मैले त धर्म खुसी भनेकै अथवा भनौँ सुख शैल भनेको नै आफन्त आफ्ना मान्छेहरूलाई खुसी राख्न सक्नु, मन नदुखाउनु भन्ने बुझ्छु मैले। न त्यसो गर्न गरिएन भनेपछि त्यो नै राम्रो।
आमाको चाहिँ मन कतैबाट दुख्यो कि क्या हो?
अब म नेपाली परिवेशले एउटा प्रकारको हामी सामान्य चाहिँ गतिविधि जीवन जिइराखेका थियौँ। मतलब अब थोरै परिवेश बदलियो होइन, देशमा चाहिँ आन्दोलन भयो, हामीले छोड्नुपर्ने भयो, केटाकेटी छोड्यौँ, जागिरी छोड्यौँ। अब त्यस्तो परिवेशमा राज्यले पनि केही चाहिँ पीडा दियो, केही चाहिँ मतलब समाज पनिमा पनि हाम्रा सबै मित्र हुँदैनन्, केही चाहिँ दुश्मनहरू हुन्छन्। त्यति बेला गाह्रो चाहिँ भयो। तर पनि के भयो भनेपछि अब अहिले सबैको चाहिँ भाग्यले भनौँ या चाहिँ होइन सबै चाहिँ सकुशल छौँ, सकुशल रह्यौँ। अहिले अब सबै परिवार होइन एउटा एकीकृत छौँ, राम्रै भइराखेको छ, अझ राम्रो होला भन्ने लागिराखेको छ।
एकीकृत छौँ।
अब यस्तो छ।
अब आज विवाहको माहौलमा छौँ, अब यो त भन्न नहुने कुरा होइन। अब विवाह भन्ने बित्तिकै बा आमालाई चाहिँ नाति नातिनाको रहर हुन्छ अरे के, रहर चाहिँ पलाएको छ कि छैन आमा?
नै भन्नु पनि पर्छ। रहर अब पलाउनै पर्ने भनेको छु क्यारे मैले, अनि छिटो पलाउनु पर्छ भनेको छु। अब मेरो त फेरि कति 61 वर्ष लाग्यो है, अनि आफूले रोजेको ज्वाइँ रोजेकी अब छोरी लास्टकी छोरी है, अनि अलिक छिटै बालबच्चा होस् भन्ने लागेको छ।
आफूले देखाउँ, हुर्काउँ, खेलाउँ
हुर्काउँ खेलाउँ होइन, अझै 61 वर्ष भए पनि अझै 2-4 वर्ष होइन खेलाउन पाउँछु नि भन्ने आशा छ।
आशा। यो सबभन्दा पहिले आमालाई हुन्छ अरे कि बाबालाई भन्दा पनि।
आमालाई त धेरै हुन्छ, यो त कसले बुझै सक्दैनन्। अनि आफूलाई कति पीडा भएको छ है, त्यो त अब अहिले ती पीडाहरू त म सब भुलिलेँ छोराछोरीका बिहे। अब यो लास्ट हो, यसलाई त कति खुसी भएको छु म। छोराछोरीलाई छोरी ज्वाइँलाई बधाई दिइरहेको छु। अहिले अब अहिले राम्रै भएको छ है। हामी अब हिजो बिहान मैले दुःख सुख जति काटे पनि अहिले केटाकेटीको सबै लाइन राम्रै राम्रै भएर आएको छ। सबै चारै छोराछोरी मलाई नसोधेर है, अनि हामी के गरौँ मम्मी, अनि बुवाको भन्दा अनि मलाई बढी सोध्छन्।
ए
अनि किन सोध्छन् त्यो मलाई थाहा छैन है, अब केही होला कारण सोध्ने। ल ठिक छ भनिदिन्छु म त सोधेपछि पनि।
ज्वाइँको चाहिँ के कुरा मन पर्यो आमालाई? ज्वाइँ रोजेँ मैले, छोरीले भन्दा पनि छोड्नु हुँदैन है भन्ने थमथमाएर राखेँ भन्नुभयो, के कुरा चाहिँ ज्वाइँको साह्रै मन पर्यो आमा?
यस्तो छ त यस्तो केही कुरा भन्दा पनि अब गुरुङ मगरहरू होइन, अब खासै यसो हेर्दाखेरि राम्रै जस्तै लाग्छ क्या। अब म पनि फेरि सुर्खेतमा त्यो गुरुङ मगरहरूकै उसमा बसेँ डाइमेरीबाट आएबाट है, अनि सानसाना सानसाना छोटा मोटा अलिक क्या रमाइलै लाग्यो क्या, अनि त्यही यो मन पराएँ मैले।
आमालाई त त्यसरी मन पर्यो अरे, हजुरलाई चाहिँ ज्वाइँ कसरी मन पर्यो?
मतलब मैले के बुझेँ भन्दाखेरि मतलब हामी हेर्दाखेरि हिजो के देख्थ्यौँ भनेपछि कि ठुलो चाहिँ घर भएको, सम्पत्ति भएको होइन, अनि या त ठुलो नोकरी खाएको, त्यस्तो प्रकारको चाहिँ हेर्ने हाम्रो चलन हुन्थ्यो र हामी त्यतातिर खुसी हुन्थ्यौँ। मैले बुझ्दै गर्दा मतलब मैले त्यस्तो ठुलो नोकरी खाएकाहरू पनि माटो मुनि पुरिएका सकिएका देखेँ, अनि ठुलो घर चाहिँ उद्योग धन्दा भएका पनि सकिएको देखेँ। जो नैतिक छ, जो श्रमशील छ, जसको आत्मा शिव छ, त्यो मान्छे निरन्तर चाहिँ यदि राज्य अथवा यस्तो अचानक दैविक घटना नआएपछि उसले आफ्नो जीवनलाई एउटा चाहिँ सरल ढङ्गले अगाडि बढाइराखेको पाएँ। मैले उहाँलाई सानैबाट एउटा अलिकति चाहिँ दुःख पीडा पाएर अलि दुःख मिहिनेत गर्दै आएको मान्छे बुझेँ। उहाँसँग केही सिपहरू पनि भएको पाएँ र मतलब
यतिको केटाले मेरो छोरी राम्रोसँग खुसी साथ पाल्छ भन्ने लाग्यो।
हो। अनि त्यसो हुँदाखेरि ल ल ल अब त्यसो भएपछि ठिक छ भनेर चाहिँ मैले पनि अब स्वीकारेँ आत्मैदेखि।
माया पनि देख्नुभयो होला।
अनि अब वैवाहिक बन्धन हाम्रो पुरानो अलिकति चलन, हामीहरू ब्राह्मण र डाक्ने अब त्यो चाहिँ एउटा प्रकारको थियो। तर त्योभन्दा पहिला मैले चाहिँ कानुनी मतलब कोर्ट म्यारिजलाई पहिलो प्राथमिकता दिने गरेको छु। मेरा सबै चाहिँ छोरा छोरी बुहारीहरूलाई कोर्ट म्यारिज नै गराइदिएको छु। अहिले अब हामीले चाहिँ यो औपचारिक रूपमा यतातिर छौँ, तर यहाँभन्दा अगाडि कोर्ट म्यारिज भइसकेका छ, गराइसकेका छौँ।
कोर्ट म्यारिज गराएर। ए पहिले कानुनी रूपमा जानुपर्छ भन्ने मान्यता बुवाको, कानुनी रूपमा स्ट्रङ हुनुपर्छ,
हो, कानुन हो, कानुन भनेपछि सबैलाई लाग्न पर्छ, सबै त्यो घेराभित्र बस्न पर्छ होइन भन्ने नै लाग्छ।
बराबर हुन्छ।
अब अहिले धर्म कर्म भन्ने कुरा मान्छेहरूले अलिकति चाहिँ कता कता बिर्सिएको हो कि या चाहिँ कता हो, अलि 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 मैले त्यस्तो देख्दैन मैले।
अलि अल्मलिएको जस्तो लाग्यो। अब आमालाई त नाति नातिना खेलाउने एकदम धेरै रहर छ अरे। अब विवाह भने त नाति नातिनाको कुरा खुबै आउँछ क्या। बाबालाई चाहिँ यो रहर चाहिँ कतिको पलाउँदो रहेछ?
अब त्यो त अब वैवाहिक जीवन हुन बित्तिकै के हो भनेपछि जब चाहिँ बच्चा बच्ची एउटा प्रकारले त्यो के हो भनेपछि हाम्रो एउटा समाजको निरन्तर हुने कुरा हो, हुन्छ हुन्छ ढिलो छिटो अब त्यो एउटा कुरा होला, मलाई हुन्छ नै लाग्छ। यदि समस्या भएपछि अहिले विज्ञान र प्रविधि पनि छ, औषधि उपचार पनि छ, त्यो गाह्रो चाहिँ हुँदैन होला छिटै होइन, त्यो सम्भावना चाहिँ हुन्छ। रहर त भइहाल्छ, नाति नातिना खेलाउने होइन, त्यो त भइहाल्छ। मतलब चाहिँ
त्यस बाबामा पनि हुन्छ यो रहर चाहिँ,
किन नहुनु होइन, बच्चा बच्चीको मतलब चाहिँ दुई परिवार बिचको चाहिँ सम्बन्ध नै अथवा त्यो चाहिँ के भन्छ नि त्यो नै बच्चा बच्ची हो।
कडी बलियो कडी है।
बच्चा बच्ची जन्मियो भने अझ बन्धनमा चाहिँ बाँधिन्छ भन्ने छ।
त्यो हाम्रो एउटा भनाइ पहिलेदेखि नै छोरा छोरी जन्मेपछि चाहिँ अब यो स्वास्नीहरू लोग्ने स्वास्नी झगडा गर्छन् भने पनि मिल्छन् भन्थे कि पहिले पहिले।
हो हो हो, त्यो बच्चा बच्चीले एउटा चाहिँ अझ दह्रो कसिलो चाहिँ बनाउँदो रहेछ। त्यसैले त्यो अझै चाहिँ एउटा बन्धनमा अझ थप बन्धन हो भन्ने लाग्छ।
अब संस्थाजीले चाहिँ मोडलिङतिर आउनुभयो, हजुरलाई चाहिँ हेर्दाखेरि आफ्नै छोरीको कुन चाहिँ नृत्य अथवा कुन चाहिँ काम चाहिँ एकदम धेरै मन परेको थियो?
अब मलाई अब त्यो कला हावभाव अब म यो क्षेत्र धेरै जान्दैन, धेरै बुझ्दैन। मैले अलिक पहिला पनि भने यो क्षेत्र धेरै चाहिँ मलाई त्यति उर्वर लाग्थेन, मलाई राम्रो लाग्थेन होइन, मलाई होइन।
ए
अब अलि ऐस आराम गर्ने मान्छेहरू अब चाहिँ राजा रजौटाहरू चाहिँ इन्डियादेखि पनि ल्याएर अनि ठुलो पैसा दिएर राख्थे, रमाइलो गर्थे भन्ने सुनिराखेका थिएँ। अहिले पछिल्लो चरणमा अब आफ्नो छोरी पनि आइन् र अलि यो क्षेत्रलाई पनि थोरै बुझ्ने कोसिस गरेँ। त्यसैले अब उनी एउटा परिवेशमा हुर्केको मान्छे, उनी हेरी अब देखी अब सबै आफूले गरेका कुराहरू कामहरू सफल नै गरिन्, अरू चर्चा पनि सुन्छु, राम्रै छ भन्ने छ। अहिलेसम्म अब जे होस् सफल छिन्। अब भनौँ राष्ट्रिय पुरस्कारसम्म पाइन् होइन, अब एउटा प्रकारले सम्मानित भइन्, सायद अब सबै क्षेत्र उनको राम्रै छ, राम्रै गरिन् भन्ने लाग्छ।
आमा छोरीको हेर्नुहुन्थ्यो होला होइन कलाहरू वा नाचेको वा मोडलिङ गरेको, आमालाई चाहिँ कुन मन पर्थ्यो आमा?
मन अब पऱ्यो हेरेपछि अब साथमै थिएँ म होइन, साथमै भएपछि हेर्नु त परिहाल्यो। अनि राम्रै लाग्थ्यो मलाई पनि। अनि अब छोरीसितै हिँड्नु पर्थ्यो है, अब यताउति हजुर सबैले सुटिङमा लान्छन्, यताउति जाउँ मम्मी भन्थ्यो है।
लानुहुन्थ्यो सुटिङमा?
अनि पहिलाको दुःख त सबै बिर्सिहाल्थेँ मैले, बिर्सन्थेँ त्यता मान्छेहरू है।
आफ्नै छोराछोरी जस्ता धेरै भेटिने है, अनि खुसी लाग्थ्यो मलाई।
जे होस्, घरमा बसेर के होला के होला भन्ने भन्दा पनि काम जब सेटमा गएर हेरिन्छ, ए यस्तो पो रहेछ, राम्रै काम रहेछ भन्ने लाग्यो।
राम्रै राम्रै काम रहेछ। यो अरू अरू के के भन्छन् के के भन्छन्, यो बेकार रहेछ भन्न जान लाग्यो क्या मलाई।
ए
साँचो ऊ हुने रहेछ क्या, त्यहाँभित्र पनि साँचो अनुभव हुने रहेछ क्या। अनि त्यसकारण म त खुसी छु। अहिलेसम्म काठमाडौँ यसलाई छोडेको छैन।
ए
अनि राम्रै ए कता कता मासतिर गयो भने रोकियो भने मात्रै, नत्र मलाई लिन्छ सुटिङमा, म गइरहन्छु, त्यसको लागि म खुसी छु।
बुवा चाहिँ जानुभएको कि छैन सुटिङमा?
म सुटिङमा फर्स्टमा एकपटक चाहिँ जाम भनेर सानो छोटो चाहिँ सुटिङमा एकपटक यसो चाहिँ एकपटक गएको थिएँ, अहिलेसम्म गएको छैन।
ए त्यही भएर पनि होला आमाले चाहिँ देख्नु भएको छ प्रत्यक्ष रूपमा सुटिङ कसरी हुन्छ भनेर।
त्यसभन्दा पछि
दुःख कयौँ टिल लाग्छ त नि, टिल असाध्यै लाग्छ। अब त जान अलि जान मन पराउँदैन त्यो सुटिङ यो हेर्दाखेरि होइन, यो कस्तो छ कस्तो छ, त्यहाँभित्र त्यो कम टुक्काहरू मिलाउनु पर्छ है। त्यही आफ्नै छोरीको पनि कस्तो टिल लाग्ने क्या, असाध्यै टिल मान्ने, दुःख रहेछ भन्ने कुरो अनि अनुभव गरेर म त हैरान हुन्थेँ यहाँ।
कति धेरै दुःख रहेछ जस्तो लाग्यो।
अनि बस्नु त अब हेर्नु त परिहाल्यो है गएपछि, तर पनि त्यहाँभित्र अलिकति धेरै क्या दुःखहरू, अनि त्यहीमै पनि खुसी छु म। दुःख भए पनि होइन, सबैले गर्ने हो, यो राम्रै छ भन्ने लाग्थ्यो कि।
अब छोरीले पनि अनेकौँ दुःख कष्ट भोगेर यहाँसम्म आउनु भएको छ, आज खुसीको दिन होइन। अब त्यो
आज त धेरै धेरै मुरी मुरी बधाई छ आज त छोरीलाई। अनि अहिलेसम्म अब काठमाडौँ बस्यौँ त पनि यसरी है अब बधाई दिन पाइएको थिएन, आज बधाई दिन चान्स आएछ।
अब कसरी चाहिँ बधाई दिन चाहन्छ, के चाहिँ भन्न चाहन्छ, आशीर्वाद के दिन चाहनुहुन्छ आजको दिनमा?
अब बालबच्चाहरू हुन् है, अनि अब छोरीहरूको अब खुसी होस् होइन, अब अर्को यताउति दायाँ बायाँ नहोस् भनेर बधाई बुढाबुढीले दिएपछि लाग्छ भन्छन् नि। अनि त्यही भए यताउति नडगमगाउन् छोराछोरी है, जुवाइँले पनि अलिकति माया गर्नुहोस्, अनि मम्मीका जा अलिकति दायाँ बायाँ नगर्नु भनेर आशीर्वाद दिएको छु मैले फेरि बधाई।
माया गर्नु। बुवा के भन्न चाहन्छ आजको दिनमा? बुवाले चाहिँ
मलाई के लाग्छ भनेपछि धेरै चाहिँ हाम्रो चलनअनुसार ज्योतिष हेराएर दुनियाँभरि गरेर गरेका कुण्डली मिलाएर होइन, अनि चाहिँ बिहा गरेका बिहाहरू पनि तमाम छुटिराखेका छन्।
कुण्डली मिलाएर।
तर सबैभन्दा कुरा के हो भनेपछि मन मिलाएर गरिने बिहा राम्रै हुन्छ, भर्सक जहाँसम्म लाग्छ मलाई छुट्दैन, राम्रै हुन्छ भन्ने लागेको छु, राम्रै होस् भनेर आशीर्वाद पनि दिएको छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले सोचे जस्तै छोरीको जीवन, वैवाहिक जीवन चाहिँ सफल रहोस्, सुखी रहोस्, खुसी रहोस्, यही कामना गर्छौँ हामी पनि।
ल बधाई राम्रै होस्, जुवाइँले छोरीलाई दुःख नदियोस् है।
हवस्, राम्रै रहोस्, राम्रै रहनेछ। यहाँहरूको पनि
अनि म दुःख त्यही सोध्छु के म, अलिकति दुःख नपाओस्
आमा भएपछि जहिले पनि आमाले सोच्ने भनेको आफ्नो।
सोध्ने भनेको नै म पालिहाल्छु मम्मी, मेरो अलि एक पेसा छ म पालिहाल्छु भन्छन्, त्यसैमा खुसी छु म। ल
अब मैले बुझेअनुसार मतलब चाहिँ अहिले यो मिडिया क्षेत्रको धेरै ठुलो भूमिका छ। मतलब कलाकार क्षेत्रमा, राजनीति क्षेत्रमा, व्यापार क्षेत्रमा, सबै क्षेत्रमा कलाकार क्षेत्रको अथवा पत्रकारिता क्षेत्रको धेरै ठुलो महत्त्व छ। अनि अब छोरी एक प्रकारले स्थापित भइन्, अब यहाँहरूको पनि सहयोग सपोर्ट त्यही प्रकारको रह्यो होला। अहिले अब पोखरेली नानी भनेर ज्वाइँको पनि चाहिँ नयाँ आजै चाहिँ बजारमा आछ, सायद भनौँ अब नातिनी पनि त्यसमा समावेश छ। अब यहाँहरूको पनि राम्रै रहनेछ, राम्रै रहोस् र यहाँहरूको पनि सपोर्ट सहयोग त्यही प्रकारको रहोस् भन्ने अनुरोधसहित अनि शुभकामना सबैलाई।
हस्, धेरै धेरै धन्यवाद।
ल शुभकामना छोरीको ज्वाइँहरूलाई सबैलाई, हजुरहरूले पनि दुःख पाइसिया है हाम्रो लागि।
हजुर हजुर।
ल सबै हजुरहरूलाई पनि, हजुरहरूको पनि मैले प्रणाम गरेको छु।